एक भित्रबाट एक प्रार्थना, दुई पसिना। अब अर्को 3 नम्बर कुरा म शब्द दिन्छु, एक्टिङ यहाँहरूले गर्नुहोस्। हाँस्न हँसाना। खोइ त एक्टिङ गर्ने, अलि हात उठाएर, अझ मजाले, अलि झुमेर, दिल खोलेर, अलि ठुलो आवाजमा। कतिवटा कुरा भयो? 3वटा कुरा भयो। एक प्रार्थना, अलि मजाले भन्नुहोस् न। एक, दुई पसिना, तीन अलि खुलेर यहाँ असर परोस्। तीनवटा कुरा भयो। चार भयो। हातलाई यहाँ राख्नु। के हो यो? के काम गर्छ यसले? सोच्ने। बिहान उठ्ने बित्तिकै के सोच्ने? कि आज यसलाई लडाउनु छ, आज यसलाई पछार्नु छ, हो? यस्तो सोच्ने हो? के सोच्ने? राम्रो राम्रो सोच्नु पर्यो होइन? शुभ चिन्तना। चारवटा कुरा भयो नि, याद भयो होइन? 4 नम्बर शुभ चिन्तना। एकपल्ट फेरि ठुलो स्वरमा दोहोऱ्याउनुहोस् है, एक्टिङका साथ। एक प्रार्थना, दुई पसिना, अलि ठुलो होइन, यहाँ धक्का लागोस् न। तीन अझ मजाले, चार शुभ चिन्तना। यो हरेक व्यक्तिको दिनचर्यामा हुनु पर्यो। प्रार्थना भित्रबाट भाव आउनु पर्यो, भित्र करुणाको भाव हुनु पर्यो, कल्याणको भाव हुनु पर्यो, दयाको भाव हुनु पर्यो। अनि आफसे आफ सही रूपमा प्रार्थना निस्किन्छ। कति मन्दिर धाउनुहुन्छ, कति अरू प्रार्थना आफ्ना आस्थाका केन्द्र धाउनुहुन्छ, त्योभन्दा नि महत्त्वपूर्ण भित्रबाट भाव आउनु पर्यो। अर्को पसिना, हुन त यहाँ उकालो ओह्रालो गरिन्छ, त्यसै पनि आउँछ पसिना होइन, त्यो पनि काफी छ। त्यो दिउँसो घाम लाग्यो त्यसै पसिना आउँछ, तर त्यस्तो पसिना होइन, पसिना श्रमको हो। श्रम गरेर पसिना, श्रम गर्ने ठाउँ छैन भने अहिले हामीले गऱ्यौँ नि यो दौडिने काम हो, यो दौडेर नाचेर जसरी हुन्छ पसिना निकाल्ने। फेरि यो गर्मीको बेलामा मात्रै होइन, जाडोको बेलामा पनि निकाल्ने, पुसको जाडोमा पनि पसिना निकाल्ने। अर्को हाँस्न हँसाना, आफू पनि हाँस्ने, अरूलाई पनि हाँस्ने। अब सबका घरमा वातावरण हुन्छ, हाँस्ने वातावरण हुन्छ? प्राय सबका घरमा दुईजना होइन, प्राय सबका घरमा दुईजना, छोराछोरी त बाहिर, त्यो नि अध्यक्षज्यू त यहाँ एक्लै हुनुहुन्छ त। भनेपछि घरमा कसरी हाँस्ने? कोही कोहीको घरमा त के छ समस्या भने एउटा सदस्यको अनुहार अर्को सदस्यले देख्यो भने हाँसो उठिरहेछ भने नि हाँसो बन्द हुने स्थिति छ। अब जसका घरमा हाँसो बन्द भएको छ यहाँ लिएर आउनुहोस्, अझै 3 दिन बाँकी छ, यहीँ खुलाएर पठाउनु। अब घरमा हाँस्ने वातावरण हुँदैन, त्यसैले टिम बनाउनु, हरेक टोल टोलमा टिम बनाउने, बिहान एकछिन हाँस्ने टिम, नाच्ने टिम, रमाउने टिम। त्यसले के गर्छ? यसलाई चार्ज गरिदिन्छ। यो शरीरमा चार्ज हुन्छ, मनमा चार्ज हुन्छ, ऊर्जा पैदा हुन्छ र दिनभरिको कर्म गर्नलाई सजिलो हुन्छ। यो मोबाइललाई दिनभर एक्टिभ राख्न के गर्ने? के गर्नु पर्यो? धेरै पैसा राख्ने हो, चार्ज गर्नु पर्यो। ए बिहान यसलाई 1 घन्टा चार्ज गर्यो भने दिनभर ब्याट्री लो होला भन्ने टेन्सन हुन्छ? हुँदैन नि। हो, त्यस्तै यसलाई चार्ज गर्ने, यो मोबाइल शरीरलाई चार्ज गर्ने। बिहान चार्ज गर्यो भने दिनभर आफ्नो जीवनयापनका लागि गरिने कर्ममा ऊर्जा पैदा हुन्छ, आलस्यता आउँदैन र सेवा राम्रोसँग हुन सक्छ। त त्यो यही चार्ज गर्ने तरिका हामी सिकिरहेका छौँ। आधा घन्टा समय छ भने के गर्ने, 1 घन्टा समय छ भने के गर्ने, 2 घन्टा समय छ भने के गर्ने, त्यही टेक्निक हामी सिक्दै जान्छौँ। हामीले अहिले भर्खर शरीर तताउने अभ्यास गर्यौँ, यौगिक जगिङ अर्थात् पूर्ण व्यायाम, शरीरलाई तताउने अभ्यास गर्ने, शरीरलाई तन्काउने अभ्यास जसलाई भनिन्छ सूर्य नमस्कार। म्याटको अग्रभागमा उभिनु होला, जे म्याट ओछ्याउनु भएको छ त्यसलाई मिलाएर अग्रभागमा उभिनु। हातलाई फैलाइदिनुहोस् एकपटक, माथि नमस्कार गर्नुहोस्। अब कुइनो पनि जोड्नुहोस् यसरी, माथि नै नमस्कार गर्दै गर्दै बिस्तारै लिएर आउनु। यो एक भयो। सूर्य नमस्कारका 12वटा अवस्था छन्। यो पहिलो अवस्था। दुई नम्बरमा यो बुढी औँला यसरी जोडिदिनुहोस्, हातलाई सिधा माथि लानुहोस्, कानलाई छोओस् यो हातले, अझै तन्काइदिनुहोस्, तनक्क तन्काइदिनुहोस्। हेर्नुहोस्, चेक गर्नुहोस्, आफ्नै शरीर चेक गर्नुहोस्। हेर्नुहोस्, टेर्दैन, कानलाई छुन खोज्यो टेर्दैन, सिधा बनाउन खोज्यो टेर्दैन, कति अटेरी भएको छ शरीर हेर्नुहोस्। अब यो अटेरी शरीरलाई टेर्ने बनाउनु। अब अलिकति पछाडि लानुहोस्, थोरै पछाडि, थोरै, हो। श्वास छोड्दै अब अगाडि आउनुहोस्, हातलाई घुँडामा राखिदिनुहोस्, हात घुँडामा, नजर अगाडि, यो मेरुदण्ड सिधा बनोस्, अगाडि हेर्नु, नजर अगाडि, यसरी सिधा होस् मेरुदण्ड, मेरुदण्ड सिधा होस्। ढाड कम्मर दुख्नेहरू यति मात्रै गर्ने, घुँडासम्म मात्रै हात लाने। जसलाई ढाडमा समस्या छ, कम्मरमा समस्या, गर्दनमा समस्या छ, गर्दनमा समस्या हुनेले यसो टाउको नझुकाउने, अगाडि हेर्ने, अगाडि हेर्ने, त्यस्तो गर्दा यहाँ समस्या हुँदैन। नदुख्नेले पनि अगाडि हेर्ने, के हुन्छ, यहाँ समस्या आउँदैन त्यसपछि। अनि जसलाई समस्या ढाड कम्मरको छैन, अझै तल जानुहोस्, अझै तल जानुहोस्, तल पैतालाको साइडमा टेक्ने प्रयत्न गर्नुहोस्। सक्ने रे, यहाँ बसन्त सरलाई हेर्नुहोस् त, यसरी टेक्ने प्रयत्न गर्ने, केही छैन, टेकिएन भने नि जहाँ पुग्छ अहिले त्यहीँ। हेर्नुहोस्, यो चेक मात्रै गर्नुहोस्, शरीर कस्तो बनाइएछ त, हेर्नुहोस् त कस्तो बनाइएछ। आफ्नो गोडा छुन खोज्यो टेर्दैन, हो, माथि नमस्कार गर्न खोज्यो राम्रोसँग नमस्कार हुँदैन, त यसलाई परिवर्तन गर्ने कि नगर्ने? दुई हात माथि पछाडि, सम्झिनुहोस् है, तीनवटा अभ्यास गरौँ। एक नमस्कार, एकमा नमस्कार, दुईमा पछाडि, तीनमा अगाडि। याद भएन? एकचोटि एक, दुई, तीन, अगाडि झुक्नुहोस्। अझ अझ यस्ता झुकेर काम त कति गरियो गरियो नि, हैन? त हाम्रा जति पनि कामहरू छन् नि, घाँस काट्ने काम होस् या दाउरा चिर्ने काम होस्, कोदालो खन्ने काम होस्, जे जे कामहरू छन् सब निहुरेर गर्ने कामहरू छन्। त निहुरेर काम गर्दा गर्दै के हुन्छ, यो ढाडको समस्या आउँछ, कम्मरको समस्या आउँछ। ब्यालेन्स गर्ने भनेर हामी पछाडि तन्काउने काम गर्दैनौँ। त घरमा खेतमा काम गर्नेहरूले पनि यो सूर्य नमस्कार सिक्नुभयो भने के हुन्छ, ब्यालेन्सको काम हुन्छ। बिहान 10 मिनट सूर्य नमस्कार गर्ने, त्यति समय त निकाल्न सकिन्छ नि। 4, बायाँ गोडा पछाडि लानु, बायाँ लेफ्ट लेग पछाडि। अब त्यो हातलाई टेक्नुहोस्, त्यो घुँडा अगाडि लानु, घुँडा अगाडि, हो, कम्मर तल, कम्मर तल, पछाडिको गोडा तन्कियोस्, हात टेकिदिनु, हो, टेकिदिनुहोस्, टेकिदिनुहोस्, हो, कम्मर तल, हेर्नुहोस् कम्मर तल, हजुर अलि अगाडि यहाँ हेर्नुहोस् त, यो हातको छेउमा यो दाहिने गोडा छ। हाकिम साहबको अझै अगाडि ल्याउनु, पैँताला अगाडि ल्याउनु, अझै अझै, हो, यो हातको छेउमा आओस्, हजुर तल यता ल्याउनु कम्मरलाई, यता यता, त्यो घुँडा यता मतिर, घुँडा घुँडा घुँडा, हो, यो घुँडा चाहिँ घुँडा, पैँताला ठिक छ, पैँताला ठिक छ, घुँडा, हो, अझै यता, अझै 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 अझै, उपाध्यक्षज्यूको बायाँ गोडा पछाडि लानु, अझै तन्काइदिनु, तनक्क तन्क्यो, मजाले तन्क्यो, हो। हेर्नुहोस् त, यहाँ हेर्नु, यस्तो अभ्यास कहिले गर्नुभएको थियो? सम्झिनुहोस्, कुन बेला गर्नुभएको थियो? कुन बेला? स्कुलमा दौडिने बेलामा गर्नुभएको थियो, होइन? भनेपछि यसले के गर्दो रहेछ काम? दौडिन सजिलो बनाउँछ। दिनभर दौडिनु छ कि छैन? हैन? दिनभर घरि यता जानु छ, घरि उता जानु छ, घरि एउटा कार्यक्रममा जानु छ, घरि अर्को कार्यक्रममा जानु छ, दिनभर दौडिनु छ कि छैन? त्यो दिनभर दौडिन सजिलोका लागि बिहान यो अभ्यास गर्ने। बिहान यो अभ्यास गर्यो भने दिनभरलाई सजिलो बन्छ दौडिनका लागि। यसलाई भनिन्छ अश्व सञ्चालन। अश्व भनेको घोडा, घोडा एकदम लिखुरे लिखुरे भए पनि ठुलो ठुलो भारी बोक्छ होइन, त घोडा जस्तै शक्तिशाली बनाइदिन्छ। यो 4 नम्बर हो। 3 नम्बर कस्तो हो सम्झना छ? देखाउनुहोस् त कस्तो हो 3 नम्बर। पछाडिको अगाडि ल्याइदिनुहोस्। 3 नम्बर भइगयो। हो, ल्याउनु, पछाडिको गोडा अगाडि ल्याइदिनु, ल्याउनु। हो, अगाडिकोलाई चलाउनै पर्दैन, दुइटै सँगै, दुइटै सँगै हुन्छ अगाडि। हो, 3 सम्झिनुहोस् है। 4मा त्यही बायाँ गोडा पछाडि लानु, बायाँ गोडा पछाडि हातलाई टेकिदिनुहोस्, लेफ्ट लेग पछाडि। क्लियर? 4 नम्बरसम्म। अब 5 नम्बर पर्वत, दुइटै पछाडि पुरा टेकिदिनुहोस् पछाडि। हेर्नुहोस् बिजोग, अर्काको बिजोग होइन, आफ्नो बिजोग हेर्नु। पुरा टेक्यो, कुर्कुच्चाले टेक्योस्, कुर्कुच्चा पुरा टेकियोस्। शरीरलाई पर्वत जस्तै बनाइदिनु। अब 6 नम्बरमा घुँडा टेक्दिनुहोस्, यसरी घुँडा टेक्नुहोस्। अनि यो दुईटै हातको बिचमा छाती पनि टेक्नु होइन, हात अगाडि नै होस्, अझै अगाडि होस्, हात अझै अगाडि होस्। त्यो घुँडा अलिकति पछाडि होस्। अब छाती टेक्दिनुहोस्। 6 नम्बर हेर्नुहोस्, 6 7, छाती उठाइदिनुहोस्, कम्मर तलै छोडिदिनुहोस्। ल हेर्नुहोस्, अब ढाड कसरी दुख्छ हेर्नु त। ल कम्मर छोडिदिनु वडा पछि। याद भयो? 7 नम्बरसम्म। यो 7 नम्बरसम्म जानेपछि 12सम्म पनि जाने, किनकि 8 9 10 11 12 यही अहिले गरेकै दोहोरिन्छ। एकचोटि उठाउँ सबजना, उठाउँ, एकचोटि सम्झौँ है एकछिन। एकमा नमस्कार गर्छौँ, दुईमा पछाडि जान्छ हात माथि, तीनमा अगाडि झुक्छौँ, चारमा बायाँ गोडा पछाडि जान्छ, पाँचमा दुईटै गोडा पछाडि जान्छ, शरीरलाई पर्वत जस्तो बनाउने। छमा के गर्ने? घुँडा टेक्ने, छाती पनि टेक्ने, चिउँडो पनि टेक्ने। सातमा भुजङ्ग, अजिङ्गर, कोब्रा उठाइदिने, छाती कम्मर तल हुन्छ। एकचोटि हेर्नुहोस् मात्रै है त। एक यता फर्किदिनु, हेर्नुहोस् मात्र एकछिन, एकछिन, एकचोटि हेर्नु अनि गर्नु। 2 पछाडि, 3 अगाडि, जति जान्छ पछि पछि यसरी तलैसम्म जान्छ सक्यो। 4 बायाँ गोडा पछाडि गयो, 5 अर्को गोडा पनि पछाडि गयो, पर्वत जस्तै गर्ने। 6 घुँडा टेक्ने, छाती टेक्ने, चिउँडो टेक्ने। सातमा यो टाउकोलाई अगाडि ठेल्दै 7 यसरी, 8 फेरि पर्वत, 9 बायाँ गोडा अगाडि, 10 अर्को गोडा पनि अगाडि, 11 दुईटै हात माथि पछाडि 2 नम्बर जस्तै, 12 1 नम्बर जस्तै, 8 नम्बरमा 5 नम्बर जस्तै, 9मा 4 नम्बर जस्तै, 10मा 3 नम्बर जस्तै, 11मा 2 नम्बर जस्तै र 12मा 1 नम्बर जस्तै। अब सँगै गरौँ। 1 हातलाई फैलाउँदै माथि नमस्कार, अलिकति अगाडि सर्नु, म्याटको अग्रभागमा जहाँनिर हामी अहिले उभिएका छौँ 12 नम्बरमा त्यहीँ आइपुग्यो। 2 पछाडि, सिधा हात माथि, 3 अगाडि, 4 बायाँ गोडा पछाडि, तन्काइदिनुहोस्, अझै तन्काउनुहोस्, त्यो घुँडा अझै अगाडि आओस्, यो हजुरको घुँडा अझै अगाडि आओस्, पैताला होइन, पैताला होइन, घुँडा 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 हो, अझै अगाडि घुँडा, अनि त्यो तल जान्छ कम्मर। 5 पर्वत। अब यो नगरेको शरीर गर्दाखेरि दुख्छ है, आज भोलि दुख्छ, फेरि दुख्यो भनेर नआत्तिनु होला। दुख्ने कहाँ हो? पेटमा दुख्छ, मसल पेन हुन्छ, थाइमा दुख्छ। 6 घुँडा टेक्नुहोस्, छाती टेक्नुहोस्, चिउँडो पनि टेकिदिनुहोस्, सुत्नुहोस् हो, त्यसरी पुरै अष्टाङ्ग दण्ड हो, साष्टाङ्ग दण्डवत। 6 7 छाती उठाइदिनुहोस्। याद पनि होइन यतिसम्म। 1मा नमस्कार, 2मा हातलाई माथि पछाडि, 3मा अगाडि, 4मा दाहिने गोडै अगाडि, देब्रे पछाडि। 5मा पर्वत, 6मा घुँडा टेक्ने, छाती टेक्ने, चिउँडो टेक्ने दण्डवत। 7मा भुजङ्ग। यही गऱ्यौँ। अब 8 नम्बरमा 5 नम्बर जस्तै गर्नुहोस्। पर्वत हो, हात सार्नु पर्दैन, खालि हिपलाई उठाइदिने माथि। 9मा बायाँ गोडा अगाडि ल्याउनुहोस्। अब बायाँ बायाँ लेफ्ट अगाडि, लेफ्ट अगाडि। 4मा लेफ्ट पछाडि थियो, 9मा लेफ्ट अगाडि, अझै अगाडि ल्याइदिनु, अझै ल्याइदिनु, अझै अझै अझै, तनक्क तन्कियोस् पछाडिको, पछाडिको गोडा तनक्क तन्कियोस्। यहाँ असर परोस् कम्मरमा, यहाँ जङ्घामा पनि असर परोस्। हो, अझै अगाडि, पैँताला अगाडि, अझै ए यहाँ हेर्नुहोस् है, यहाँ। अब युवालाई म ठोकठाक पारिहाल्छु। तनक्क तन्क।
युवा नेपालका दुईजना महिला हुनुहुन्छ, उहाँहरूलाई अगाडि बोलाइदिनु।
10, अर्को पनि।
युवा नेपाल।
11, श्वास लिँदै माथि पछाडि। 12, नमस्कार। श्रीनगरबाट को को आउनु भएको छ? ल एकचोटि स्वागत गरिदिनुहोस् यहाँ। उहाँहरू अस्ति भर्खरै भएको शिविरपछि ट्रेनिङ पनि लिनुभयो, योग शिक्षकको ट्रेनिङ लिनुभयो, दुर्गा सरले ट्रेनिङ दिनुभयो पछिसम्म। अहिले उहाँहरू निरन्तर गर्दै हुनुहुन्छ। अब यहाँ पनि त्यस्तै निरन्तर गर्ने वातावरण बनाउनुपर्छ। के गर्ने? निरन्तर गर्ने कि हामीसँगै पठाइदिने? 5 दिन हामीसँग गर्ने, एकछिन रमाइलो गर्ने, त्यसपछि हामीसँगै पठाइदिने कि राख्ने? त राख्नलाई त यहाँहरू तयार हुनु पर्यो। को को तयार हुने अहिले सल्लाह गरौँला। 1, नमस्कार। अझै अगाडि। 2, श्वास लिँदै माथि पछाडि, आहा। 3, श्वास छोड्दै अगाडि। 4, बायाँ पछाडि, तन्काउनुहोस् मजाले। 5, पर्वत, दुइटै पछाडि। 6, घुँडा छाती टेकिदिनुहोस्। 7, फेरि छाती उठाइदिनु। आहा, ल दुखोस् त ढाड कसरी दुख्दो रहेछ। 8, फेरि पर्वत। 9, बायाँ घुँडा अगाडि, बायाँ हातको छेउमा ल्याउनुहोस् है पैँतालालाई, ल्याउनुहोस् अझै अगाडि। 10, अर्को पनि अगाडि। 11, श्वास लिँदै माथि पछाडि। 12, नमस्कार। छोडिदिउँ आजलाई, यति छोडिदिउँ कि दुई राउन्ड अलिक छिटो छिटो गरौँ है त। 1, सँगसँगै गर्नुहोस्। 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। Last round. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। हातलाई टेक्नुहोस् अहिले। एक दुईवटा दण्डका अभ्यास गर्ने। युवा बन्न चाहनेलाई पनि फाइदा गर्छ है। युवालाई युवा बन्न चाहनेलाई, युवा बन्न चाहनेले बिस्तारो बिस्तारो गर्ने, युवाहरूले पुरा तागत लगाएर गर्ने। एकचोटि पर्वत, शरीरलाई पर्वत जस्तै बनाइदिनुहोस्। यति त सबले गर्न सक्यो हो, कति राम्रो। अब घुँडा नखुम्च्याइकन सिधै छाती तल, सर्लक्क छाती तल लानुहोस्। एकछिन एकछिन तल, अब छाती माथि कम्मर तल। आहा, यसलाई भनिन्छ साधारण दण्ड। के दण्ड? साधारण दण्ड। अभ्यास पनि साधारण छैन। पर्वत फेरि आहा, ऊ त्यो पछाडि बस्ने बाबु के भयो? आऊ यता, यता आऊ यता।
यहाँ आएर नि कहाँ निदाएर बस्नु, अब अभ्यास गर्नु। छाती तल अगाडि नै आऊ, यहाँ छ म्याट खाली छ, अगाडि आयो। छाती माथि पर्वत, याद भयो नि हैन? साधारण दण्ड, छाती तल छाती माथि, टुक्रुक्क बस्नु सब उफ्रेर आयो, हात टेकिराख्नु, याद भयो नि? एउटा दण्ड जानियो, साधारण दण्ड। यस्ता धेरै दण्ड छन्। यो 5 दिनमा एक दुईवटा त जानु हैन, अर्को अलि असाधारण पनि गरिदिउँ, अलि असाधारण सके गरौँला, नसके एक्टिङ गरौँला है, यस्तै यस्तै खालकै छ। पर्वत, छाती तल, छाती माथि, यतिसम्म त गरेकै हो। अब फर्किने क्रम चाहिँ अलि फरक छ। फेरि छाती तल, अब पछाडि जानुहोस्, पछाडि हो यसरी सुभाषले जसो यहाँ हेर्नुहोस् है एकचोटि, त्यहीँबाट यसो टुक्रुको बसेर हेर्नुभयो भने हुन्छ। ल, छाती तल, छाती माथि, फेरि छाती तल, पछाडि, हो पुरा यहाँ तागत राख्नुपर्छ। ल एकपटक फेरि पर्वत, छाती तल, छाती माथि, फेरि छाती तल, पछाडि, आहा टुक्रुक्क बस्ने। सक्नेले गर्ने, नसक्नेले एक्टिङ गर्ने है। माताहरू यसो घुँडा टेकेर भयो भने एक्टिङ गर्ने, तर युवाहरूले राम्रोसँग गर्ने। यो यसलाई भनिन्छ राममूर्ति दण्ड। अब एउटा गर्छौँ है। सबभन्दा शक्तिशाली कसलाई मानिन्छ? कुनै यसो पुराणको पुरुष सम्झिनुहोस्, एकदम शक्तिशाली कसलाई? हनुमान। हनुमानले पर्वत उचालेको होइन? त हनुमान जस्तै शक्तिशाली हुनलाई कसै कसैको ज्यान त हनुमानको जस्तै छ। अब शक्ति पनि हनुमानको जस्तै ल्याउनलाई हनुमान दण्ड। बजरङ्गबली कि कहाँ यस्तो अल्छी लाग्दो आवाज लिन्छ, अलि हात उठाएर त्यो आवाजले नै केही न केही भए जस्तो होस् न। बजरङ्गबली कि हो यसरी। त्यो आवाजले नै पनि त्यो काहीँ काहीँ पहिला पहिला के हामी सानो सानो हुँदाखेरि त्यो गोरु गाडा जोत्थे गाउँमा, अनि त्यो हिलोमा गाडी फस्यो अनि चिच्याउँथे बजरङ्गबली कि भनेर। त्यो चिच्याको आवाजले पनि सायद ती राँगा गोरुमा एक खालको शक्ति हुन्थ्यो, तर्सिन्थे कि क्या हो, निस्किन्थ्यो पनि। त्यस्तै अलिक तागत पनि आउँछ यो आवाजले पनि। एकचोटि पर्वत। अब दायाँ गोडा अगाडि ल्याउनु यसरी, यतिसम्म, यो बाहिर बाहिर बाहिर, गोडा बाहिर हो, अर्कोलाई त तन्काइदिनु। यो आहा, यो घुँडा अझै अगाडि ल्याउनु, यो ज्यादा अगाडि आयो, धेरै अगाडि आयो, बस। अब तन्कियोस् त, पछाडिको गोडा तन्कियोस्। अब यहाँ हेर्नुहोस् है, छाती तल, छाती तल, यसरी तल हो, बायाँ कान छाइदिनुहोस्, छाती माथि। आहा, लु दुखोस् त कसरी ढाड दुख्दो रहेछ, यसलाई मिलाएर गर्नुभयो भने ढाडको दबाई यसले गर्छ। पर्वत, बायाँ गोडा, बच्चे त्यो गोडा अझै अगाडि, अझै अगाडि, अझै अगाडि। अब छाती तल, छाती माथि, आहा, पर्वत। फेरि एकपल्ट गरौँ है त, दायाँ अगाडि, छाती तल, छाती माथि, पर्वत, बायाँ अगाडि, छाती तल, छाती माथि। यो चाहिँ बाबामाहरूका लागि, युवालाई यतिले पुग्दैन। त युवाले कसरी गर्ने? यसरी मसँग युवाहरू मसँग युवाहरू।
तलमाथि तलमाथि तलमाथि, वाह, छोडिदिनु। हजुर बस्नुहोस् सजिलो। ताली बजाइदिनुहोस् एकचोटि। यस्तो ताली हुन्छ, मजाले बजाउनुहोस्। 1 2 3 4 5।
यसलाई माथि हामीले।
उठ्नुहोस् सबजना। शरीरलाई तरक्क तन्काइदिनुहोस्, यसरी लग गरेर तन्काउनुहोस् मजाले। यो अभ्यास बिहान उठ्ने बित्तिकै पानी खाएर गर्ने, घरमै गर्ने। पानी खाने, तन्काउनु, सिधा सिधा तन्काउनुहोस्, औँला टेक्नुहोस्, कुर्कुच्चा उठाइदिनुहोस्। 5 पटक यति गर्न सकिँदैन? सकिन्छ नि। छोडिदिनुहोस्, फेरि उठाइदिनुहोस्, टनक्क तन्काइदिनुहोस्, छोडिदिनुहोस्। पुनः एकपटक। अब गोडा अलिकति खोल्नुहोस्, गोडा अलिकति खोल्नुहोस्, शरीरलाई ढल्काइदिनुहोस् दाहिनेतिर, उता दाहिने यता ढल्काउनुहोस्। 1 2 सिधा, म जता देखाउँछु त्यतै ढल्काउनुहोस् है। 3 यता ढल्काउनुहोस्, यता मैले हात यता देखाएको छु, नजर अगाडि। 4 सिधा। बिहान उठेर पानी खाएर गर्ने, अलि हात सिधा गर्नुभयो। अब ढल्काउनुहोस्। 1 अनुहार हँसिलो, 2 3 यता, 4 1 2 3 4। दुईटा अभ्यास याद भयो। सिधा तन्काउने 5 पटक, दायाँ ढल्काउने 5 पटक, बायाँ ढल्काउने 5 पटक। अब बटारिने, बटारिनुहोस् त कसरी बटारिने? बटारी हेर्नुहोस्, यसरी बटारिने। हात सिधा गर्नुहोस्, हात सिधा गर्नुहोस् पहिला। अब दायाँतिर बटारिनुहोस्, एक उता जानु, बटार्नुहोस् बटार्नुहोस् बटार्नुहोस्, पैताला जहाँ छ त्यहीँ टेक्नुहोस्, त्योभन्दा माथिको भागलाई बटार्नुहोस्, कम्मरभन्दा माथिको भाग बटार्नुहोस्, अझ बटार्नुहोस्। पुरा लुगा निचोरियो जस्तो निचोरियो यो पेट, मेरुदण्ड। 2 अगाडि, 3 अर्कोतिर, 4 अगाडि, 1 श्वास भर्दै जानुहोस्, 2 श्वास छोड्दै, 3 अर्कोतिर, 4 श्वास छोड्दै। याद भयो? हो, 3टा अभ्यास गर्नुहोस्। बिहान उठेर पानी खाएर उठी उठी गर्न पाइयो। त्यो भएपछि माथि तन्काउने 5 पटक, ढल्काउने 5 पटक, बटारिने 5 पटक। याद भयो? अनि यहाँ प्रेसर पैदा हुन्छ। यहाँ प्रेसर पैदा भएपछि के हुन्छ? पेट सफा हुन्छ। पेट सफा भएपछि यो शरीर हल्का हुन्छ। शरीर हल्का भएपछि सब काम गर्नमा पनि जाँगर चल्छ। यता पेट सफा गर्ने, यति गरिसकेपछि फेरि यो भस्त्रिका गर्छौँ, एकछिनमा गर्छौँ, गरेर यहाँ सफा गरिदिने, यो दिमाग सफा गर्ने, यो नाक सफा गर्ने। यो सफा भयो, यो सफा भयो भने त उडु उडु भइहाल्छ नि, हल्का हुन्छ शरीर। लगाइदिनु लामो लामो श्वास, बस्नुहोस् अब सजिलो बस्नुहोस्। ढाड सिधा रहोस्, मेरुदण्ड सिधा रहोस्। शरीर दुख्छ है, ध्यान दिनु होला, यहाँ दुख्छ, यहाँ पनि दुख्छ, तेल लगाइदिनुहोस्। तिलको तेल, तोरीको तेल जे छ त्यो तेल लगाइदिनु होला, छिटो कम हुन्छ। अनि अरू पनि अभ्यासहरू छन्, त्यो म बताउँदै जाउँला। हाम्रो ओछ्यान त फुल भएछ होइन? हिजो नआउने आज मात्रै आउने को को हुनुहुन्छ? हात उठाइदिनुहोस् त। आज आउने, आज हाकिम साहबको नेतृत्वमा आज आएको, स्वागत गरिदिनुहोस्। ढाड सिधा, भोलि अरूलाई पनि ल्याउनुहोस्। यहाँहरूमध्ये टाउको दुखाइ भइराख्ने को को हुनुहुन्छ? धेरै टाउको दुख्नेहरू टाउको दुख्नेहरू हुनुहुन्छ, राखिदिनुहोस्। अनि ढाड कम्मर दुख्ने, ढाड कम्मरको समस्या ठिक ठिकै रहेछ, राखिदिनुहोस्। यो त राम्रो कुरा हो, थोरैलाई दुख्नु भयो। अनि अर्को ग्यास्ट्रिक भनौँ भने चाहिँ कतिको हातहरू छ? ग्यास्ट्रिकको सङ्ख्या बढी छ, राख्नुहोस्। घुँडा दुख्ने, घुँडाका रोगी यता माताजीहरू हुनुहुन्छ दुई चारजना, प्राय केही न केही समस्या छ हैन? एकदम स्वस्थ व्यक्तिको को हुनुहुन्छ? नो बडी, सबलाई केही न केही छ हैन? नत्र यो बिहान बिहानैको कसरी भेट हुन्थ्यो त? केही नभएको भए त पो हुन्थ्यो। कसले गर्छ योग? लामो लामो श्वास लिँदै गर्नुहोस् है। कसले गर्छ योग तनमा नलागी रोग, कसले गर्छ योग, कसले गर्छ योग, कसले गर्छ योग तनमा नलागी रोग, मनमा नलागी रोग। अलि भित्रबाट भन्नुहोस्। कसले तनमा नलागी रोग, कसले गर्छ योग मनमा नलागी रोग, कसले गर्छ योग। अलि ठुलो स्वर। कसले गर्छ, कसले गर्छ योग मनमा नलागी रोग, कसले गर्छ योग। फेरि कसले, कसले गर्छ योग तनमा नलागी रोग, कसले गर्छ योग मनमा नलागी रोग, कसले गर्छ योग। अलि छिटो। कसले गर्छ योग, कसले गर्छ योग तनमा नलागी रोग, कसले गर्छ योग मनमा नलागी रोग। फेरि एकपटक। कसले हाँसौँ हाँसाउँ नाचौँ नाचाउँ, के गरौँ? नाचौँ नाचाउँ सधैँभरि मुस्कुराउने बानी बसाउँ, सधैँभरि। फेरि भन्नुहोस् त। हाँसौँ, अझ ठुलो स्वर। नाचौँ नाचाउँ सधैँभरि मुस्कुराउने बानी बसाउँ। ठुलो स्वर। हाँसौँ हाँसाउँ नाचौँ नाचाउँ सधैँभरि मुस्कुराउने बानी बसाउँ। ढाड सिधा। हाँसौँ हाँसाउँ हाँसौँ, अझ हाँसौँ हाँसाउँ नाचौँ नाचाउँ सधैँभरि मुस्कुराउने बानी बसाउँ। हाँसौँ हाँसाउँ सधैँभरि, सधैँभरि। त रोग नलागेको भए त हाम्रो भेटै हुने रहेन रहेछ। हामीसँगको भेटका लागि पनि चाहिने हो। तर अब केही छैन, सही ठाउँमा आउनु भएको छ। यो टाउको दुख्ने, यो ग्यास्ट्राइटिस त यो 2-4 दिनमै चट। अनि अरू कुराहरू होमवर्क दिँदै गर्छु, त्यसलाई पनि ध्यान दिनु होला। हातको समस्या भयो भने, गोडाको समस्या भयो भने हामी कहाँ जान्छौँ?
नेपालगञ्ज जान्छौँ हैन, सुर्खेत जान्छौँ, ठुला हस्पिटल यहाँ नजिकमा जहाँ छन् त्यहाँ जान्छौँ। त्यहाँ गएर गर्ने के हो? टेस्ट गर्न पर्यो हो, एक्सरे गर्नु पर्यो, अब के के हुन्छ त्यहाँको टेस्ट, त्यो टेस्ट गर्नु पर्यो। जाँदै खर्च भयो, आउँदै खर्च भयो, त्यो टेस्ट गर्दा खर्च भयो। अनि लास्टमा गर्ने कुरा चाहिँ के हो? के हो? हातको समस्या भयो, गोडाको समस्या भयो, ढाडको समस्या भयो भने गर्ने कुरा के हो? फिजियोथेरापी। फिजियोथेरापी भनेको यही चलाउने होइन हो, चलाउने कुरा हो होइन, यो हातका औँला चलाउने कुरा, हात चलाउने कुरा, कम्मरको फिजियोथेरापी, गोडाको फिजियोथेरापी। तब यो 2-4 दिन हामी त्यही फिजियोथेरापी गर्दैछौँ। त पालिकाले यसको व्यवस्थापन गरिरहेको छ, यहाँहरूलाई पैसा लिएको छ, त्यो फिजियोथेरापी गरे बापत पैसा लिएको छ। तर त्यहाँनिर आधा घन्टा गर्नु पर्यो भने कति तिर्न पर्छ फिजियोथेरापीको? कम्तीमा 500 रुपियाँ होला हो। त यो व्यवस्थापनका लागि ताली बजाइदिनुहोस् न यो अवसरका लागि। अनि अब यो अवसरमा अरूलाई जोड्ने कि नजोड्ने त? आफू मात्रै सहभागी हुने कि अरूलाई पनि सहभागी गराउने? गराउनुहोस्, अरूलाई पनि जोड्नुहोस्, फोन गरेर भनी उठाउनुहोस्, पुण्य काममा घचघच्याउनुहोस्, राति अबेरसम्म नराख्नुहोस्, बिहान सबेरै उठाइदिनुहोस्, त्यही पुण्य हुन्छ। हामी फेरि राति अबेरसम्म चाहिँ जे पर्ला पर्ला मेसेज गरेर हुन्छ कि के गरेर हुन्छ कि अल्मल्याइरहन्छ। हे? अझ यसो खानपानको व्यवस्था भयो भने त कति बच्चा बच्चा। त्यसैले त्यो काम होइन, के गर्ने? बिहान उठाउने काम गर्ने। यसले के हुन्छ? पुण्यको काम हुन्छ, कल्याणको काम हुन्छ, आफ्नो पनि कल्याण, अरूको पनि कल्याण। त्यसैले बिहान अरूलाई लिएर आउनुहोस्, फोन गरेर भने उठाएर भने लिएर आउनुहोस्। एक दुईजना साथी तयार छैनन्, एक दुईजना साथी भनेको टेर्ने बनाउनु भएको छैन यो उमेरसम्म। के छ, बनाएको छ नि यता दाजुभाइहरू बनाएको छ नि, त बिहान लिएर आउनु। अनि के भन्दै लिएर आउने? जाउन साथी जाउन, भन्नुहोस् त एकपल्ट, जाउन साथी जाउन। कहाँ जाने? शरीर मजबुत बनाउन। जाउन साथी जाउन, शरीर मजबुत बनाउन। ओम ध्वनि जगाउँदै प्राणायाम गर्न जाउन। दुर्गा सर त्यो ड्युटीमा लाग्नु पर्ला एक डेढतिर। जाउन साथी जाउन, शरीर मजबुत बनाउन। जाउन साथी जाउन, शरीर मजबुत बनाउन। ओम ध्वनि जगाउँदै, ओम ध्वनि जगाउँदै प्राणायाम गर्न जाउन। ओम ध्वनि जगाउँदै योगाभ्यास गर्न जाउन। ओम ध्वनि जगाउँदै प्राणायाम गर्न जाउन। यसरी छर छिमेक साथीभाइलाई लिएर आउने है। खेतमा काम गर्नेहरूलाई पनि ल्याउनुहोस्, उहाँहरूलाई पनि त आवश्यक पर्छ, उहाँहरूलाई पनि त ढाडको समस्या छ, ग्यास्ट्रिकको समस्या छ, छैन? एकचोटि गोडा पसार्नुहोस् सबले, अब गोडा सिधा गर्नुहोस्, दुईटै हात माथि गर्नुहोस्, तनक्क तन्कियोस्, अझ तन्काइदिनुहोस्, सिधा होस्, हेर्नुहोस्, टेर्दैन हात, कान छुवाउनुहोस्, लामो श्वास लिनुहोस्, श्वास छोड्दै जानुहोस्, तल तल जानुहोस्, समाउनुहोस् पैताला, यसरी समाउनु, नजर अगाडि, पहिले टाउको नझुकाउनुहोस्, अगाडि, समात्नुभयो, फेरि श्वास लिँदै माथि, श्वास छोड्दै तल समाउनुहोस्, समाउनुहोस्। के गर्ने? यस्तै छोड्ने कि चेन्ज ल्याउने? आफ्नो गोडा समाउन सक्ने बन्ने कि नबन्ने? त बन्नका लागि निरन्तर गर्नुपर्छ। श्वास लिँदै माथि त सूर्य नमस्कार राम्रोसँग गर्नुभयो भने के हुन्छ? लचकता आउँदै जान्छ शरीरलाई। श्वास छोड्दै तल दौडिने मात्रै गर्यौँ भने शरीर लचकता आउँदैन शरीरमा है। हामी उकालो ओह्रालो गर्छौँ नि, लचकता हुन्न नि। सेना प्रहरीको हेर्नुहोस् एक्सर्साइज कति धेरै हुन्छ, तर लचकता हुँदैन। यस्तो हुन्छ धेरै कतिपयको त यो जाँदै जाँदैन, टेर्दैन, तलै जान। त्यसैले त्यो लचकताका लागि तल माथि उकालो गर्नेहरूले पनि के गर्ने? सूर्य नमस्कार गर्ने। श्वास लिँदै माथि, चेन्ज ल्याउने कि नल्याउने? ल्याउने। त्यो एउटा कुरा भन्नुहोस् त, योग परिवर्तनको विज्ञान हो। योग के रहेछ? योग परिवर्तनको विज्ञान हो। सबको आवाज आएन। योग परिवर्तनको विज्ञान हो। श्वास छोड्दै जानुहोस्, तल समाउनुहोस्। यो समाउन सक्ने हुनुपर्छ। यो पनि त परिवर्तन हो। परिवर्तन के केमा आउँछ हेर्नुहोस् है, त्यहाँ समातेर राख्नुहोस्। परिवर्तन यो शरीरमा देखिनु पर्यो है। शरीरमा देखिने भनेको कसैको नमिलेको शरीर छ मिलेको हुन्छ, रोग छ त्यो रोग हट्छ है। परिवर्तन शरीरमा, परिवर्तन स्वभावमा पनि देखिनु पर्यो है। छिटो छिटो रिसाउने स्वभाव हुन्छ कसैको, कसैको राम्रो कुरा गर्यो भने पनि अर्कोतिर बटारिने स्वभाव हुन्छ। त त्यो स्वभावमा पनि परिवर्तन आउँछ। श्वास लिँदै माथि, श्वास छोड्दै तल। शरीरमा परिवर्तन, स्वभावमा परिवर्तन, विचारमा परिवर्तन, व्यवहारमा परिवर्तन, पुरा जीवनमा परिवर्तन आउँछ। केले? योगले। त्यसैले योग के हो? योग के हो? परिवर्तनको विज्ञान हो। श्वास लिँदै माथि छोडिदिनुहोस् हात। अब अरू अभ्यास गर्छौँ, घुँडा टेकेर बस्नुहुन्छ। अब बुढी औँला भित्र पार्नुहोस्, त्यसरी मुठी बनाउनुहोस्, पेटमा राख्नुहोस्, त्यसरी राख्नुहोस्, यसरी राख्नुहोस्। यो बुढी औँलातिरको भाग नाभिमा। लामो श्वास, पुरै श्वास छोड्नुहोस्, पेट खाली हुन्छ नि, दबाउनुहोस्, जानुहोस् तल, तल जानुहोस्, नजर अगाडि, यता हेर्नुहोस्, जानुहोस् अझै, पेटमा दबाब दिएर चाहिँ आहा, नजर अगाडि, टाउको उठाइदिनुहोस्, अलिकति अलिकति टाउको उठाइदिनु, अलि उठाइदिनु, अलि अगाडि हेर्नुहोस्। यसरी के बसिराखेको हुन्छ याद गर्नु भएको छ? कसरी यो यसरी के बस्छ? भ्यागुतो हो। भ्यागुतो बसेको बेलामा यस्तै टाउको उठाएर यसो हेरिरहेको हुन्छ। यसलाई भन्छ मण्डुक आसन। मण्डुक आसन, मण्डुक भनेको भ्यागुतो। दबाउनुहोस् अलि, नाभि ढुक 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 गरेको यो मुठीले चाल पाओस्। त यो अभ्यास गरिराख्नेलाई डायबिटिजका रोगीलाई पनि राम्रो गर्छ, थाइरोइडका रोगीलाई पनि हुन्छ, विशेष त पेटका अपचका रोगीलाई, श्वास लिँदै माथि अपचका रोगीलाई, ग्यास्ट्रिकका रोगीलाई। याद भयो नि एउटा। अर्को हात यसरी राख्नुहोस्, यसैलाई अर्को तरिकाले, देब्रे हात तल, दाहिने हात माथि, लामो श्वास, सब श्वास बाहिर छोड्नुहोस्, पेट खाली हुन्छ, दबाब दिनुहोस्, जानुहोस् तल, पुरा दबाब दिएर, नजर अगाडि, नजर अगाडि। यो हो मण्डुक आसन। सामान्य व्यक्तिले 5-7 पटक गर्ने, डायबिटिजका रोगीले 21 पटकसम्म गर्ने। सिधा हुनुहोस्। अब दुईटै हातमा अर्को अभ्यास गर्छ, शशक आसन। पेटलाई पनि काम गर्छ, ढाडलाई पनि राम्रै गर्छ, अनि यो तनावका रोगीलाई बहुत काम गर्छ। हो, तनावका रोगीलाई, अनिद्राका रोगीलाई, अति निद्राका रोगीलाई पनि।
बिहान उठ्न मन लाग्दैन नि, त्यस्तोलाई नै हुन्छ। श्वास लिनु, श्वास छोड्दै जानुहोस् तल, ढोक दिनुहोस् तल, नमन गर्नुहोस् यसरी। पछाडि हिप तलै होस्, आरामले बसिराख्नुहोस्, तनक्क तन्क्यो साथ। श्वास लिँदै माथि, श्वास छोड्दै तल। धेरै रिस उठ्नेहरूको दबाई पनि हो यो, रिसाउनेहरूको। श्वास लिँदै माथि, छोडिदिनुहोस्। बस्न गाह्रो भइसक्यो होइन, पसार्नुहोस् गोडाहरू, गोडा सिधा गर्नुहोस्। हेर्नुहोस् त, बिजोग थाहा हुँदैछ नि, पलेटी मार्न नि गाह्रो छ, घुँडा टेकेर बस्नु नि गाह्रो छ होइन? त्यसलाई हटाउनुपर्छ। यो घुँडा टेकेर बस्नुलाई भनिन्छ वज्रासन। वज्रासन खाना खाइसकेपछि यो अभ्यास यसरी खाना खाएपछि यसरी बस्ने प्रयत्न गर्नुहोस्। सुरुमा ठिकै छ, आधा मिनट बस्नुहोस्, 1 मिनट बस्नुहोस्, 2 मिनट बस्नुहोस्, बिस्तारै बिस्तारै क्षमता बढाउँदै लानुहोस्, कम्तीमा 5 मिनट बस्ने गर्नुहोस्। यसले खाना पचाउनलाई मद्दत गर्छ है, यहाँ असर पार्छ। तर कोही घुँडाका विशेष रोगी हुनुहुन्छ भने फेरि यस्तो नगर्नु है, यो त राम्रो रहेछ भन्दै घुँडाका रोगी फेरि यसरी मरिहत्ते नगर्नु होला। जसलाई घुँडाको समस्या छैन उहाँहरू युवाहरू बस्ने, स्वस्थ व्यक्तिहरू बस्ने, तर घुँडाका रोगी हुनेहरूले यसरी जबरजस्ती नगर्नु। अब गोडा सिधा अर्को अभ्यास गर्छौँ। ढाडलाई पनि काम गर्छ, पेटलाई पनि काम गर्छ, एउटै अभ्यासले। दाहिने गोडालाई मोड दिनुहोस् यसरी, दाहिने हात पछाडि टेकिदिनुहोस्, देब्रे हातले दबाब दिनुहोस्। हो, उताबाट दबाब दिनु। अब यसरी समाउनु, अब समाउनु सकिएन, ट्राउजर भनी समाउनु, ट्राउजर भनी समाउनुहोस्, समाउनुहोस् ट्राउजर भनी। बच्चा यता हो, एकजना सिधा भयो, अलि यहाँ टेक्नु हो, दाहिने हात पछाडि, दाहिने यहाँ हेर्नुहोस् है, त्यसरी समाउनु। अब पछाडि पछाडि हेर्नु, सकेसम्म पछाडि पछाडि बटार्ने। हेर्नुहोस्, मेरुदण्डमा पनि दबाब पर्यो, पेटमा पनि दबाब पर्यो, गर्दनमा पनि दबाब पर्यो, गर्दनलाई पनि फाइदा गर्छ। अनि पछाडि हेर्छौँ नि, आँखाको व्यायाम पनि हुन्छ। हेर्नुहोस्, यस्तै सानो सानो कुराहरू जीवनमा नजान्दाखेरि, यस्तै सानो सानो कुराहरू जीवनमा नगर्दाखेरि ठुला समस्या लिएर कहाँ जानुपर्छ? ठुला हस्पिटल। अनि ठुला हस्पिटलमा गएर यस्तै अभ्यास, त्यो नि पैसा तिरेर। अहिले निःशुल्क पाउनु भएको छ। गर्नुहोस् आफू पनि, अरूलाई पनि गराउनुहोस्। छोडिदिनुहोस् सिधा। अर्को गोडा, बायाँ गोडा मोड्नुहोस्, बायाँ हात पछाडि टेक्नुहोस्, दाहिने हातले दबाब दिनुहोस्, बटार्नु शरीर, अझै अझै अझै, पुरा बटार्नु, अझै सिधा, अझै उता, हो, दबाब दबाब, बस। अब पछाडि हेर्नु, पछाडि हेर्नु, ल हेर्नु, आहा कति आनन्द आउँछ। एउटै आसनले धेरै काम गर्छ, तर गर्नुपर्छ। विश्राम, यसलाई भन्छ वक्रासन। छोडिदिनुहोस्। अब अर्को आसन गर्छ। एउटा सल्लाह पनि गरिराख्नु। यहाँहरूका घरमा दाउरा छन्? यहाँहरूको घरमा दाउरा छ? छ है। के के को दाउरा छ? सल्लोको छ, आँपको छ। एक दुईवटा एक दुईवटा सानसाना टुक्रा लिएर आउनुहोस् है, भोलि आउनु। सानसाना टुक्रा ल्याउनु होला, यहाँ चाहिन्छ हवन गर्नु। अनि यो हवनमा यहाँहरू पनि सहभागी हुन चाहनुहुन्छ? यहाँहरूको सहभागिताका लागि घरमा तिल जौ पाइन्छ है, यहाँ त जौ प्रशस्त जस्तो लागिरहेछ। जौ छ? अलिकति जौ ल्याइदिनुहोस्। तिल पनि छ? घरमा पूजाआजा गर्न राख्नुभयो होला नि, थोरै थोरै तिल पनि ल्याइदिनुहोस्। गाई पाल्नु भएको छ? को हुनुहुन्छ गाई पालक? हात उठाउनुहोस् त, को को हुनुहुन्छ गाई पाल्नेहरू? एकजना, दुईजना।
घिउ राख्नु भएको छ? गाईको घिउ त जसकोमा छ थोरै थोरै ल्याइदिनुहोस्, अरू किनेरै भएर राख्नु होला नि, एक एक चम्ची ल्याइदिनुहोस्। यहाँ तपाईँहरूलाई यहीँ खुवाउँछौँ हामी। कसरी खुवाउँछौँ? हावाका माध्यमबाट खुवाउँछौँ। उपचार गर्दाखेरि ट्याब्लेट खुवाउँछौँ नि होइन? ट्याब्लेटले काम गरेन भने के गर्ने? ट्याब्लेटले काम गरेन भने के गरिन्छ? स्लाइन दिन्छ होइन, जल, जति जति सूक्ष्म कुराहरू दिन्छ। त्योभन्दा नि सूक्ष्म, पानीभन्दा नि सूक्ष्म कुरा के छ? के छ? हावा छ नि होइन? हो, यो हावाका माध्यमबाट उपचार गर्ने तरिका हो यो। यो यज्ञ भनेको हावाका माध्यमबाट उपचार गर्ने। स्लाइनले पनि काम नगर्नेहरूलाई केले? यही हावाका माध्यमबाट। यहाँ औषधि राखिन्छ। तेल पनि औषधि हो, जौ पनि औषधि हो, घिउ पनि औषधि हो। घिउ हामीले एक चम्ची घिउ आफूले खायौँ भने कसलाई भयो? आफूलाई मात्रै भयो। यहाँ एक चक्की राखिदियौँ भने यहाँ वरिपरि भएको सबले पाउँछ हावाका माध्यमबाट। अनि अरू जडीबुटीहरू न्याउँदै स्याहाली पाइन्छ? के भन्छ? स्याहाली भन्छ कि के भन्छ सिमलीलाई? हजुर, स्याहाली। हो, स्याहाली भनेको बुझ्नुहुन्छ? त्यो स्याहालीको पात फुल सुकाएर राखिदिनुहोस्। अनि अरू जस्तो धुप्पीहरू छ भने त्यो पनि सुकाएर राखिदिनुहोस्, त्यो ल्याइदिनुहोस्, यहाँ हवन गराउनु है। ढाडलाई सिधै राख्नुहोस्। अर्को आसन गर्छौँ, गोमुख आसन। गोमुख आसन। बायाँ गोडा तल होस्, दाहिने गोडा माथि, यसरी कटाएर टेकाएर राखिदिनुहोस्। हो, क्रस गरिदिनुहोस्, बस त्यति। यसलाई अझ तल। अब जुन गोडा माथि छ त्यही हात माथि लानुहोस्, माथि हो, दाहिने हात माथि, पछाडि लानुहोस्। अर्को हात तलबाट लगेर समाउनुहोस्, समाउनुहोस्, आफ्नै हात हो, समाइदिनुहोस्, जे पर्ला पर्ला, नजर अगाडि समाउनु। भेटेन? भेट्छ, बिस्तारै भेट्छ। हो, समाउनु समाउनु समाउनु। कोही नसिधा, कोही नसिधा। यता फर्किनु, यहाँ हेर्नुहोस् है, ए यहाँ हेर्नुहोस्, यसरी समाउनु। हात छोटो छ, छोडिदिनुहोस्। अब उल्टो गर्नुहोस्, यसको उल्टो। अब देब्रे गोडालाई माथि पार्नु, देब्रेलाई माथि उता कटाएर, हो त्यसरी हो। अब देब्रे हात माथि गर्नु। अब लानु। दाहिनेले त छुन खोज्थ्यो, देब्रे त छेउ परेन होला फेरि कतिको। यस्तै हुन्छ दिमागमा पनि, दिमागमा पनि यसको प्रभाव पर्छ। दाहिने अङ्गको प्रभाव देब्रे दिमागमा पर्छ, देब्रे अङ्गको प्रभाव दाहिने दिमागमा पर्छ। हाम्रो अधिकांशको चल्ने के हो? दायाँ अङ्ग ज्यादा चल्छ अनि चल्छ देब्रे मस्तिष्क ज्यादा। यो देब्रे मस्तिष्कले के गर्छ? तर्क मात्रै गर्छ, समाधान दिँदैन। समाधान कहाँ छ? दायाँ मस्तिष्कमा। हो, जब यो योगाभ्यास गर्छौँ त्यसले के गर्छ? दुईटै मस्तिष्कलाई एक्टिभ बनाइदिन्छ। प्रश्न पनि गर्न सकिन्छ, समाधान पनि दिन सकिन्छ। समस्या मात्र देखाउने होइन, समाधान पनि आउँछ। बास छोड्नु। त्यो बसेर गऱ्यौँ हामीले चारवटा अभ्यास। अब सुतेर गर्छौँ, पेटको बलमा सुत्नुहोस्, घोप्टो सुत्नुहोस्, हातलाई यसरी राख्नु, सबजना सुत्नुहोस्, आमा पनि सुत्नु। यो उठाइदिनुहोस्। आहा, श्वास छोड्दै तल। यही अभ्यासलाई मोटाहरूले कसरी गर्ने भोलि पर्सि बताउँ। श्वास लिँदै माथि, श्वास छोड्दै तल, श्वास लिँदै माथि, श्वास छोड्दै तल, अब फेरि हातलाई छातीको दायाँ बायाँ राख्नु, गोडालाई पनि अलिकति फराकिलो गर्नुहोस्। श्वास लिँदै पुरा उठाउनुहोस्। गोमन सर्प देख्नु भएको छ नि? गोमन सर्पले टाउको घुमाए जसरी घुमाइदिने। दाहिनेबाट देब्रेतिर हेर्नुहोस्, दायाँबाट बायाँतिर हेर्नुहोस्, बायाँ कुर्कुच्चालाई हेर्नुहोस्, विपरीत कुर्कुच्चालाई हेर्नुहोस्, सिधा हुनुहोस्, जानुहोस् तल। फेरि श्वास लिँदै माथि अर्कोतिरबाट हेर्नुहोस्, जानुहोस् तल। अब गोडालाई जोड्नुहोस्, हात त्यत्तिकै होस्। श्वास भर्दै हातलाई पनि उठाइदिनुहोस्, छातीलाई पनि उठाइदिनुहोस्। गोमन सर्पले आवाज निकाले जस्तो गरेर, नाकबाट मुखले होइन, श्वास छोड्दै तल। पुच्छर उठाउनु पर्दैन, पुच्छर राखिदिनुहोस्। श्वास लिँदै माथि, श्वास छोड्दै तल। यो भुजङ्ग आसनका चारवटा अभ्यास गर्नु। अब हातलाई थाईको मुनि राख्नुहोस्, तिघ्राको तल। सल भन्ने किरो थाहा छ यहाँहरूलाई? सल भन्ने फट्याङ्ग्रो, त्यो बालीमा पस्यो भने के गर्छ? सब बाली नष्ट पारिदिन्छ है। अब यो आफ्नो शरीरमा पसाउनु छ, यसले चाहिँ रोग नष्ट पार्छ। फेरि त्यो रोग नष्ट पार्ने सल किरोको नामबाट बनेको आसन हो शलभ आसन। दाहिने गोडालाई उठाइदिनुहोस्, सिधा सिधा तन्काउनुहोस्, तनक्क तन्काउनुहोस्। हात गोडा तन्काउनुहोस्, हात यहीँ थाईको मुनि होस्। श्वास छोड्दै तल। अब बायाँ गोडा उठाउनुहोस्, छोडिदिनुहोस्, दुइटै गोडा उठाइदिनुहोस्, छोडिदिनुहोस्। बच्चाहरू स्पाइडरम्यान थाहा छ? देखाइदिनुहोस् त कस्तो हुन्छ स्पाइडरम्यान। त्यहीँबाट देखाइदिनुहोस् स्पाइडरम्यान। स्पाइडरम्यान बन्ने हो। ल सबजना स्पाइडरम्यान बन्ने। दाहिने हात अगाडि, हो, देब्रे हात पछाडि कम्मरमा। ल उठाइदिनुहोस् अब दाहिने हात देब्रे गोडा, अझै उठ्नु, अझ अझै उठोस्, उठाइदिनु, टाउको उठाइदिनु, हात यता, हात यता, हात यता। छातीलाई उठाइदिनुहोस्, तनक्क तन्कियोस्। गोडा पनि अलिकति उठाइदिनुहोस्, हात तन्काइदिनुहोस्, तनक्क तन्कियोस्। नाभिले मात्र टेक्दिनुहोस्, टेक्नुहोस् नाभिले। छोड यहाँ पेटको बल, त्यो गोडा खुल्छ, समाउनुहोस् हातलाई। अर्को पनि समाउनु, यहाँ समाउनु, तल तल तल, अझै टाउको उठाएर
हात नछोड्नु होला है।
जय बजरङ्गबली।
खराब छ, यसलाई सजिलो। दुइटै गोडा मोड्नुहोस्। अब घुँडालाई दाहिनेतिर ढल्काउनुहोस्, पुरा ढल्काउनुहोस्, जोडेर जोडेर ढल्काउनुहोस्। नजर अर्कोतिर, अर्कोतिर हेर्नु, तनक्क पुरा ढल्काइदिनुहोस्। 1 2 सिधा, 3 अर्कोतिर ढल्काउनुहोस्, जोडेर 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 जोडेर, 4 सिधा, 1 ढल्काउनुहोस्, 2 3 4, 1 2 3। यहाँ वडा अध्यक्षज्यू पनि त्यसो मात्र खिच्नुहोस् माथि, अझै खिच्नुहोस्, बास गोडा सिधा माथि तल, अर्को गोडा उठाउनु, ढल्काउनु, तन्काउनु, विपरीत, तनक्क तनक्क, ढल्काउनुहोस् ढल्काउनुहोस् ढल्काउनुहोस्, पुरै ढल्काइदिनु ढल्काइदिनु ढल्काइदिनु, समातेर तन्काउनुहोस्। ल हेर्नुहोस् त, पुरै तल भुइँ छोस् भुइँ छोस् भुइँ छोस्। ल अनि पेट पनि ठिकमा आयो, ढाड पनि ठिकमा आयो, हल्का बस छोडिदिनु। यो हो मर्कट आसन। हातलाई नजिकमा राख्नु पर्यो। पवन मुक्त आसन। दायाँ गोडालाई मोड्नुहोस्, घुँडालाई छातीमा राख्नुहोस्, पुरा दबाएर श्वास छोड्दै नाकले घुँडालाई छुनुहोस्, छुनुहोस्, छोडिदिनु। अर्को गोडा पहिला दबाउनुहोस्, श्वास छोड्दै नाकले छुनुहोस्, बस छोडिदिनुहोस्। दुवै गोडा दबाउनुहोस्, बस छोडिदिनुहोस्। फेरि समाउनुहोस्, दुईटै गोडा समाउनुहोस्। यसो अलि ढिकीच्याउ गर्नुहोस्, अगाडि पछाडि ढाडको मालिस गर्नुहोस्, आराम आरामले गर्नुहोस् है, आराम आरामले, अगाडि पछाडि अगाडि पछाडि अगाडि पछाडि, आहा, दायाँ बायाँ दायाँ बायाँ पनि चलाइदिनुहोस्, दायाँ बायाँ, अलिअलि अलिअलि, बस छोडिदिनु। अब गोडा सिधा। अब धेरैवटा आसन छैन, अब पेट घटाउने आसन। सुत्नु, श्वास लिँदै दाहिने गोडालाई सिधा माथि लानु, श्वास छोड्दै तल, श्वास भर्दै बायाँ गोडा उठाउनु, श्वास छोड्दै तल। पातलाहरूले नि गर्नुहोस्, फेरि पेट घटाउने भनेर नगर्ने होइन, बढाउने पनि काम गर्छ, ढाडलाई नि काम गर्छ। एक दायाँ, दुई छोडिदिनु, तीन बायाँ, चार छोडिदिनुहोस्। 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4। अब दुइटै गोडा उठाइदिनुहोस्। एक, जसलाई ढाड कम्मर धेरै दुख्छ नउठाउनु होला, दुइटै, एउटा मात्र उठाउनु। दुई तल, 1 2 1 2, बस। अब दाहिने गोडा उठाउनुहोस् अनि गोडालाई घुमाइदिनुहोस्, पादवृत्तासन। 1 2 3, अर्को गोडा सिधा तल होस्, 4 5, उल्टो चलाइदिनुहोस् त्यसैलाई। 1 2 3 4 5, विश्राम। अर्को गोडा उठाउनुहोस्, घुमाइदिनुहोस्। 1 2 3 4 5, उल्टो। 1 2 3 4 5, विश्राम। अब साइकल चलाए जस्तो गर्नुहोस्, पुरा पाइडल हान्नुहोस्। 1 2 3 4 5, उल्टो। 1 2 3 4 5, विश्राम। आराम आराम, पुरा शरीर शिथिल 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 शिथिल, पुरा शरीर शिथिल। एकचोटि लामो श्वास लिएर ओमको उच्चारण गर्नुहोस्। हातलाई माथि लानुहोस्, रगड्नुहोस्।
तताउनुहोस् हातलाई, हातको तातो आँखामा दिनुहोस्, अनुहारतिर पनि लगाइदिनुहोस्। यो यहीँबाट सुरु गर्ने हो। यज्ञ ए ल त तयारी भयो। त्यही त, म त त्यहाँ गरिराख्नु भनेको। सुरु भोलि चाहिँ अलिक बेलैदेखि यहाँहरूले सुरु गर्दै गर्नुहोस् है। सोचिराख्नुहोस् एकछिन एउटा अभ्यास बच्चाहरूका लागि, बच्चालाई भने पनि अरूलाई पनि काम गर्छ। दुइटै गोडा मोड्नुहोस् सबै, अलिकति फराकिलो गर्नु, हातलाई पछाडि टेक्नुहोस्। अब कम्मरलाई उठाउनु, उठाइदिनुहोस् शरीर, चक्र आसन। अगाडि हेर्नुहोस् यसरी, हेर्नुहोस् यस्तो यस्तो। ओहो कति राम्रो गर्नु भएको छ। त्यहाँ एक दुईजनाको त बहुत राम्रो भएको छ। आहा बस छोडिदिनु। बच्चाहरू सबले यो आसन एभ्रिडे गर्नु, हरेक दिन गर्नु। बायाँ कोल्टो पर्दै बस्नुहोस्, बायाँ कोल्टो पर्दै बस्नुहोस्, बस्नुहोस्, पुरै बस्नुहोस्, पलेटी मारेर बस्नुहोस्, यता फर्किनुहोस्, सजिलो बस्नु, ताली बजाउनुहोस्। 1 2 3 4 5, 1 2 3 4 5। त्यहाँ कोकललाई राख्ने अहिले व्यवस्थापन गरिहाल्नुहोस् सुभाष। त्यो एकमा राख्नेहरूलाई ट्याक्क त्यहाँ ओछ्यान मिलाउनुहोस् पहिला, अनि त्यसपछि लगेर विश्राम। फेरि घिउको आहुति दिनुहोस्। ओम अग्नये स्वाहा इदम अग्नये इदं न मम। ओम सोमाय स्वाहा इदं सोमाय इदं न मम। ओम प्रजापतये स्वाहा इदं प्रजापतये इदं न मम। ओम इन्द्राय स्वाहा इदम इन्द्राय इदं न मम। ओम सूर्यो ज्योति ज्योतिः सूर्य स्वाहा। ओम सूर्यो वर्चो ज्योतिर्वर्चः स्वाहा। ओम ज्योतिः सूर्य सूर्यो ज्योतिः स्वाहा। ओम सजुर्देवेन सवित्रा सजुरु सुसेन्द्रवत्या जुषाणा सूर्यवेतु स्वाहा। ओम अग्निर्ज्योति ज्योतिरग्नि स्वाहा। ओम अग्निर्वर्चो ज्योतिर्वर्चः स्वाहा। ओम स्वाहा।
स्वाहा।
ओम सजुर्देवेन सवित्रा सजुरातेन्द्रवत्या जुषाणो अग्निर्वेतु स्वाहा। स्वाहा। इदं वायव्ये अपानाय इदं न मम। ओम स्वरादित्याय व्यानाय स्वाहा। इदमादित्याय व्यानाय इदं न मम। ओम भूर्भुवः स्वरग्नि वायव्य दित्यभ्य प्राणपानाभ्य स्वाहा। इदमग्नि वायव्य दित्यभ्य प्राणपानाभ्य इदं न मम। ओम आपो ज्योति। ओम भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् स्वाहा। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् स्वाहा। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात् स्वाहा। ॐ स्तुता मया वरदा वेदमाता प्रचोदयन्तां पावमानी द्विजानाम् आयु प्राणं प्रजां पशुं कृतिं द्रविडं ब्रह्म वर्चसं मह्यं दत्त्वा व्रजत ब्रह्मलोकं स्वाहा।
अझ मजाले हाँस्दिनुहोस्, अझ मजाले। अब यसो बटारिएर छिमेकीलाई हेर्नु, दायाँ बायाँ छिमेकीलाई हेर्नुहोस्, अध्यक्षज्यूले उपाध्यक्षज्यूलाई हेर्नुहोस्, उपाध्यक्षज्यूले अध्यक्षज्यूलाई यता हेर्नु। हो, हाँसिदिनुहोस्। दिल खोलेर हाँसिदिनुहोस्। वाह, ताली 1 2 3 4 5।
तपाईँ हेर्दै हुनुहुन्छ समेट्छौँ सबै कुरा।
बिपी सञ्चार।